भिडियो होइन, मुख नधोई बिहानै उठेर बनाएको होइन ब्लग। त्यसपछि आज कोचिङ नपढेर घर जाँदैछु। दिउँसो चाहिँ छ कोचिङ क्लास, बिहान र बेलुकाको चाहिँ नपढ्नु पऱ्यो, दिउँसोको मात्रै पढ्नु पऱ्यो भनेर हिँडेको होइन। अब घरतिर लागिरहेछ रुमबाट। खासै यता त के न पानी पर्छ न घाम पर्छ, घाम लाग्छ, दुइटै मौसम बराबर। अनि सीको टेस्टमा पनि दामी आएको थियो क्या, नम्बर भनेको राम्रो राम्रो आएको थियो। त्यसपछि हिजो दिएको सरले है क्वेसन पनि थियो, बुक पनि थियो, कुन लेसनको हो त्यही थाहा नभएको क्या त्यो क्वेसनको। त्यस्तो दिन आउँछ यार यस्तो यस्तो पनि। ट्याक्क पारेर आजको भ्यू हेर्न सक्नुहुनेछ है, यस्तो बवाल बवालै छ, बवालै लाग्छ मलाई चाहिँ यस्तो। यहाँ तल लाली गुराँस हेर्न सक्नुहुन्छ। अनि युट्युबमा भ्युज आउनलाई चाहिँ होइन कि अब दामी भ्लग सबै बनाउनु पर्ने रहेछ होइन, सानोतिनो भ्लगले हुँदैन रहेछ क्या, अब ठुलै सोच्नु पर्दैन रहेछ। तर भ्लग बनाएर पनि एउटा सर्ट्समा कति 100K views आओस् होइन, अथवा एउटा भिडियोमा होइन त्यति आओस् है, यति भन्न पुग्छ कि घरमा के फाल्टो जब गरेर पनि है एक्स्ट्रा टाइममा भ्लग बनाएर पनि घर चल्छ क्या होइन, सेभिङ पनि हुन्छ भन्न चाहिँ खोज्छु क्या म चाहिँ होइन। भ्लग चाहिँ सबैले स्टार्ट गर्नुलाई युट्युब च्यानल चाहिँ खोल्नुपर्छ सबैले, नराम्रो भए पनि होइन। ल कपाल पनि काट्नुपर्ने छ है, यस्तो यस्तो उँधो हानेको अस्ति अलिक पलाएको छैन क्या कपाल, अस्ति वर्तमान गरेको नि त, त्यसपछि कपाल पनि अलिक भएको छैन। युट्युब चाहिँ जस्तो भए पनि भ्लग मैले किन बनाएको भने अलि हेर्दा छैन, हाम्रो गाउँतिर अलिक भिजिट गर्ने खालको ठाउँ छैन, छ तर अलिकति टाढो जानुपर्छ, स्कुल एरियासम्म छैन क्या। त्यसपछि के भएर आज मेरो 100 भ्युज आउँछ, 50 भ्युज आउँछ, 60 भ्युज आउँछ होइन, भोलि 50K आइदियो भने त सिद्धिएन, त्यही भएर बनाएको क्या। मलाई भ्युज आओस् नआओस् मतलब छैन, चाहे तपाईँहरू सपोर्ट गर्नुहोस् या नगर्नुहोस् है, मात्र मिहिनेत गरिरहन्छ क्या, मलाई मतलब छैन। जस्तो सुकै परिस्थिति आओस् है, त्यो परिस्थिति म टारेरै छाड्छु क्या, पुरा गरेरै छाड्छु।